यसपालि तपाईँको भोट कहाँ रहनेछ?
अब त्यही मुढाले दिनुपर्छ होला नि नानी।
भोट केमा? भोट केमा? यो जित कसको? यो जित कसको? एमाले काङ्ग्रेस देखियो देखियो माओवादी, मुढामा भोट हालेर हेरौँ के हुन्छ यसपालि। मुढामा भोट हालेर हेरौँ के हुन्छ यसपालि। पहिचानवादी डकेन्द्र दाई चुनाव लड्दैछन्। पहिचानवादी डकेन्द्र दाई चुनाव लड्दैछन्। केपी र लिन्छौ डकेन्द्र दाई जनता साथमा छन्।
हामी इलाम 2 मान्द्रेनी गाउँमा छौँ, जहाँ चाहिँ मुला बोकेर यहाँनिर जनताहरू बसिरहेका छन्। यसपालि भोट केमा भन्ने कुराहरू हामी यहाँनिर घर दैलो हुँदै गर्दा हामी जान्छौँ। यहाँ तल जाउँ न, हामी चाहिँ कहाँ भोट लगाउँदैछ भनेर हामी यसो हेरौँ न, भित्रमा जाउँ है, सोधौँ न।
यो घरमा सोधौँ।
तपाईँहरू अभियानको लागि हिँड्नुभएको हो?
हजुर,
एकदम हो। ल बहिनीहरू जाउँ त, यहाँ हामी सोध्छौँ। त्यस कारणले हामी मिडियाकर्मी घर दैलो कार्यक्रम गर्दै रहेछ।
घर दैलो कार्यक्रम गर्दैछु।
हामी पनि यस कार्यक्रममा हामी पनि के रहेछ भने हामी आएको छौँ। ल यता
सोधौँ यो घरमा।
सेवारो नमस्ते, सेवारो सेवारो, यता यता बाहिर आउनुहोस् न, बाहिर बाहिर यता यता, सेवारो सेवारो सेवारो।
बैरा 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 आउनुहोस् है, बैरा।
अनि के हो हजुरको नाम?
मेरो नाम सोमबारी लिम्बू।
हजुर,
सोमबारी, यसपालि भोट केमा?
हजुर, मुढामा।
100%।
मम्मीको नाम के हो?
मम्मीको नाम अहिले निम्रती। तपाईँको के हो?
तपाईँको?
ए यसपालि भोट केमा हाल्ने विचार गर्दै हुन्छ?
मुढामा।
मुढामा। ल यहाँनिर चाहिँ यो घर दैलो कार्यक्रम हुँदैछ। हामी त्यसो भने तपाईँहरू यता पनि जानुहुन्छ, आउनुहोस् त दिदी।
ल अरू को को हुनुहुन्छ?
तपाईँ उहाँ यसमा सेवारो सेवा नमस्ते।
ए उहाँलाई पनि सोध्नु। ल नमस्ते सेवारो।
स्याहारो स्याहारो।
यसपालि इलाम 2 मा भोट कहाँ हाल्दै हुनुहुन्छ?
मुढामा।
मुढामा।
100% ठोक्ने हो।
100%। ल ल जाउँ त, अलिक परतिर जाउँ होइन। ल यहाँबाट आउनु, यता पर आउनु, यहाँदेखि
अब हामी अरू अरू घरतिर पनि जान्छौँ। यहाँदेखि पल्लो घर छ अझै?
यता यता पर खिच है, क्यामेरा परदेखि खिच होइन, क्यामेरा चाहिँ अगाडि आउनु, अगाडि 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 क्यामेरा अगाडि।
पर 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 ल ल जाउँ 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 जाउँ। घरबेटी पक्कै हो।
पक्कै हो।
ए यस्तो चाहिँ हुनुपर्छ।
ए अब घर दैलो कार्यक्रम रहेछ होइन। अब तपाईँको
भोट माग्न आउँदैछौँ तपाईँहरूकोमा, दिनुहुन्छ कि दिनुहुन्न?
सेवारो सेवारो। यसमा चाहिँ अब यहाँ इलाम 2 मा यही आउने 15 गते चुनाव हुँदै रहेछ। अब केमा भोट लाउँदै हुनुहुन्थ्यो, अहिले केमा भोट लाउँदै हुनुहुन्छ?
अहिले मुढामा।
मुढामा हाल्दै हुनुहुन्छ। यो मान्द्रेनी गाउँ नै पुरा मुढामा हाल्दैछ कि भोट कसो छ?
हजुर, माने टोलबाट नै भनौँ न, यो टोलले नै
सिङ्गो टोलले नै मुढामा भोट हाल्दै हुनुहुन्छ।
लाउँदैछ।
ए सेवा मम्मी सेवारो।
पहिले
अब भोट त आयो भन्छन्, यहाँनिर घर दैलो कार्यक्रम हुँदै गरेको हामी पनि यहाँ जमघट भेट भयो, हाम्रो मिडियाहरूले पनि हेऱ्यौँ। अनि यसपालि भोट कहाँ हुँदैछ भनेर हामीले सोध्नको लागि आएको।
मुढामा फलस फुलस हाम्रो मुढा है।
मुढामा। हजुर, के काङ्ग्रेस एमालेमा हानिने हो?
होइन, हामी अब यहाँको जनता सबै लागेकैमा हाम्रै मुढामै लाग्छौँ नि।
ए यहाँ त अब मुढामै हान्नुपर्छ भन्ने कुरा किन आएको रहेछ त मम्मी?
अब सबैले अब त्यति त म जान्दिनँ, अब सबै मान्छेले यहाँ गरौँ हानौँ भन्दा त्यही।
समाज एउटै हुँदा
अब म बुढीले त के के जान्दिनँ नि।
ए
हिजो अस्ति यसो यसो गर्दा किन घन्टी बजायो भनेर यहाँ म सुनाएँ। म त त्यस्तो के के आउँदैन नानी,
ए कि घन्टीमा हान्ने हो?
म हान्दिनँ नानी, घन्टीमा हान्ने यहाँ नै छैन, छैन, मुढामा हान्ने मात्रै छ यहाँ।
छैन है, सबै मुढामा हान्ने हो। दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, यसपालिको भोट इलामवासीले मुढामा हान्दै हुनुहुन्छ। त्यस कारणले म यहाँ बहिनीहरूलाई म सोधेँ ल, यहाँनिर यहाँ इन्टरभ्यू पर्छ पर्दैन, आउनु बहिनीहरू यता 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 आउनु,
यो कसको माइक हो यो?
यहाँ आउनु, यहाँ लस्करै बस्नु है।
मेरो त्यो होइन, त्यो विक्रमको होला।
परतिर जाउँ न, एउटा घर दैलो गरौँ न।
मेरो हो।
ए ल जाउँ, ल ए पल्लो घरमा अन्तिम। ल
यो पक्रिनु न हौ।
मलाई धारा कहाँ छ यहाँ?
आत्तिएर क्या
धारा?
दाजु
आफ्नो थाहा छैन।
अँ।
मुढामा हो।
हजुर हजुर।
मुढै लिएर आउनु भएको हो नि त।
यहाँको जनता सचेत भइसकेको छ है, त्यो कारणले यहाँ सबै मुढामा भनिरहेछ होइन। अब भोट ए
भोट मुढामा है।
मुढामा हाल्नुहुन्छ? किन चाहिँ मुढा नै चुन्नुभयो त यसपालि?
अब यसपालि अब नयाँ नयाँ खोज्दै हिँडेको, नयाँ नयाँ खोज्दै हिँडेको।
हजुर, ए पुरानो पार्टीबाट वाक्कै हुनुभयो?
ओ मुढामा हो काल्दै।
ए मुढामा सच्चै भन्नुभएको?
साँच्चै भन्नुभएको हो नि। पछि
कि यसो यसो चिनाउन हामी
झुकिनु त हुन्न नि, झुकिनु त हुन्न नि पछि।
है किन झुकिनु?
हुन्छ ल, thank you, धन्यवाद।
ल भनिसकेपछि यहाँ खास घर दैलो कार्यक्रम के को लागि हुँदैछ भन्दाखेरि चाहिँ यहाँ धेरै गाउँलेहरू यहाँनिर हेर्नुहोस्, यति धेरै गाउँलेहरू हुँदो रहेछ। यहाँ चाहिँ घर दैलो मुढाको कार्यक्रम छ। श्री डकेन्द्र थेगिमलाई भोट लाउने मुढामा भनेर यहाँनिर भनिरहेछ। वास्तवमा के रहेछ, यहाँको काङ्ग्रेसको महल के रहेछ, एमालेको महल के छ, घन्टीको महल के रहेछ भन्ने खालको कुरामा यहाँ धेरैको मुढाको चासो देखियो। वास्तवमा किन मुढामा भोट लाउँदैछन् भन्दाखेरि पहिचान उठाउने एउटा स्वतन्त्र व्यक्ति धरानको मेयर हर्क साम्पाङले यहाँनिर गरेको छ, धरान गरेको छ भने हाम्रो डकेन्द्र थेगिमले पनि यहाँ गर्नुपर्छ र गर्छन् पनि भन्ने विश्वासको साथ यसबाजी पुरानो पार्टी त्यागेर र नयाँ पार्टीमा प्रवेश गर्ने अथवा स्वतन्त्र उम्मेदवारले हामीले साथ दिने भनेर यहाँ भन्दाखेरि म अचम्म लागेको छ।
यहाँको घरबेटी दिदी चाहिँ वासरुममा हुनुहुँदो रहेछ है, बिजी बिजी हुनुहुँदो रहेछ।
कहाँ हो त? यो कार्यक्रम हुँदैछ भाइ, नमस्ते सेवारो।
नमस्ते सेवारो।
यहाँनिर अभियानकर्ताहरू यहाँ हुँदै हुन्छ अनि यहाँनिर चाहिँ उहाँहरू अभियानमा भोट माग्दै पनि हिँड्नु भएको रहेछ।
हजुर
विशेष गरी मुढा चिनल बोकेर देखिरहेका छन् भाइ बहिनीहरूले बोकेका।
हजुर
र विशेष गरी अब तपाईँको घरमा नै आउँदाखेरि होइन, यहाँ भोट चाहिँ कहाँ लाउँदै हुनुहुन्छ भनेर हाम्रो विचारको लागि हाम्रो चाहिँ कैद मिडियामा हुँदैछ होइन।
हजुर हजुर।
त्यस कारणले तपाईँको भोट स्वतन्त्र विचारले भन्नुहोस्, तपाईँले अधिकार छ होइन, केमा चाहिँ माहौल रहेछ भनेर यो मान्द्रेनी टोलमा हामी पनि आएको छौँ।
होइन, अब पुरानो जे जस्तो भए पनि होइन, अब यसपालि चाहिँ अब यो नयाँ नयाँहरूलाई विचार गर्नुपर्छ होला भन्ने चाहिँ अब मनमा छ।
हजुर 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 हजुर
अब के होला, साँच्ची नै हो,
विचार मात्रै हो कि साँच्ची नै हो? सेखाबे मन्दो भाङ्ग मेनिङ्ग।
एकदम एकदम।
भित्री हाँसी हाँसी भन्नुभएको हो नि।
अब पुरानोले अब केही गर्नु सकेन होइन, अब नयाँहरूले केही गर्दैछ, अब त्यसकै लागि पनि अब त्यही हेरेर पनि अब नयाँ नयाँहरूलाई पनि।
हजुर हजुर हजुर। अब हाम्रो हर्क साम्पाङजीले चाहिँ उहाँले गरिरहेछ त्यो विचार त गर्नुभएको छ धरानमा, र पनि डकेन्द्र सिंह थेगिम भनेको स्वतन्त्र उम्मेदवारमा चाहिँ उहाँले म गर्छु भनेर उत्रेको छ।
हजुर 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 हो हजुर
यसमा चाहिँ इलाम दुईका सम्पूर्ण, यो दुईका सम्पूर्ण यहाँ बजारदेखि गाउँसम्म डकेन्द्र सिंहलाई एकचोटि हेरौँ न हौ, अरूले त हेरेकै त हो भनेर चाहिँ धेरै ठाउँमा आउँदाखेरि हामी चाहिँ के रहेछ भनेर हामीले पनि त विचार गर्नु पऱ्यो नि त।
हो
हामी त हाम्रो त एउटा के छ भने के रहेछ भने विचार मात्रै गर्ने हो, भोट त तपाईँहरूले हाल्ने हो, अनि के रहेछ भने माहौल बुझ्नु मात्रै आएको हामी।
हो हजुर। होइन, ठिकै हो। पहिला पनि अब अरू अरूलाई देखेको हो होइन, अब अरूले सोचेको जस्तो गर्नु सकेन, अब नयाँ नयाँ पार्टीलाई एकचोटि अब विचार गर्नुपर्छ।
हजुर हजुर भनेर तपाईँले 100% मुढामै हाल्ने विचारमा।
एकदम एकदम एकदम।
ल ठिकै छ। ए एकछिन म एउटा कुरा सोध्छु, तपाईँ पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो र यसबाजी मुढामा हान्ने विचार गर्नुभयो त?
हजुर। होइन, अब पहिला जुनैमा भयो भने पहिला त अब हाम्रो बाउहरू त अब काङ्ग्रेसकै हो होइन, अब बाउ बाजेले अब काङ्ग्रेसमा हाल्यो भन्ने पनि छैन नि त होइन, अब हामीले हान्नु भन्ने पनि छैन।
हजुर छैन छैन।
अब नयाँ नयाँ कसले काम गर्छ, नयाँले अब के गर्छ, अब नयाँ नयाँ भिजन आउने ल्याउनेहरूलाई त दिनु पर्यो नि त।
हजुर एकचोटि
पुरानोले केही गर्नु सकेको छैन अहिलेसम्म।
पुरानोदेखि वाक्क भएको हो त।
वाक्क वाक्क खै त अहिलेसम्म केही गर्नु सकेको छैन त।
वाक्कै भएको। हजुर तपाईँको नाम?
मेरो अब राम लिम्बू।
हजुर नमस्ते।
नमस्ते, मेरो चन्द्र कुमार लिम्बू।
हजुरको नाम? ए तपाईँको चाहिँ अहिले मुढामा हान्ने भनेर यो पुरै गाउँकोले तयार गर्नुभएको छ, मुढामै भोट किन हान्नु तपाईँको मनमा लागेछ?
हजुर, होइन, अब पुरानो पार्टीहरूले खासै केही गर्ला जस्तो लागेन होइन।
हजुर
अब नयाँ आउनेले केही गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले मुढामा हान्नु आँटेको हो।
ए ल ठिकै छ, धन्यवाद छ। बहिनी नमस्ते, तपाईँको नाम? ए तपाईँको भोट के बनाउने छ? तपाईँ त भर्खर युवती नै हुनुहुन्छ होइन, कि कहाँ हान्नुपर्छ भनेर तपाईँले सबै कुरा जानकारी छ, सिकाइरहनु पर्दैन, तपाईँलाई भनिराख्नु पर्दैन होइन, तर पनि तपाईँको विचार लियौँ सरी है।
हजुर हजुर।
एउटा हामी विचार सबैको एमाले, काङ्ग्रेस, घन्टी अरू सबै दल पार्टीको विचार लिँदै आउँदाखेरि तपाईँहरूको नि यहाँनिर चाहिँ घर दैलो कार्यक्रम रहेछ, अनि मैले सोध्नु पुगेँ।
अनि ठिकै छ, हामीलाई पनि खुसी लागिरहेछ यसरी आइदिनु भएकोमा होइन।
हजुर
मेन कुरा त के भने अब हाम्रो चाहिँ यो टोलैले यसपालि चाहिँ होइन के अरे पहिचानकै लागि भए पनि होइन, जुनसुकै अब पहिला जुनैसुकैमा दिए पनि यसपालि चाहिँ हामी यसमा एकजुट भएर लागौँ न त भन्ने कुराले गर्दाखेरि होइन, हाम्रो त अगाडिदेखि नै सोचिरहेको थियौँ, सोचमै बसिरहेको छौँ।
हजुर हजुर हजुर। सोचमा के कहाँनिर हाल्ने भोट चाहिँ ठ्याप्पै हाल्ने सोचमा चाहिँ मुढामा हो?
यसपालि मुढामा।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
भीमा
भीमा
मान्द्रेनी।
मान्द्रेनी हो?
हजुर, क्षेत्र नम्बर 2।
2 मा चाहिँ यहाँ गाउँमा पुरै अब स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको चाहिँ भोट चिन्ह मुडा बोकेर राख्नुपर्छ।
छिटो आउन हौ यहाँ हाम्रोमा आऊ त।
तपाईँको नाम?
ए ल त्यसो भए मेरो नाम सोमबारी लिम्बू।
यसपालि कुनमा भोट लाउने तयारीमा हुनुहुन्छ
हामी यसपालि चाहिँ अब यही डोकेन्द्र सिंह थेगिमलाई जिताउ अभियानमा सशक्त रूपले लागिरहेछौँ, त्यसले गर्दा मुढामा नै भोट दिउँ भन्ने
भन्ने यो गाउँकै पुरा इच्छा हो, स्वतन्त्र उम्मेदवारले जिताएर हर्क साम्पाङ जस्तै विकास होस् भन्ने होइन?
हजुर हजुर हजुर।
बहिनी नमस्ते। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो गीता नुङ्गु।
यसपालि तपाईँले भोट कहाँ हाल्ने विचार गर्दै हुनुहुन्छ?
छ्याप्पै मुढालाई नै हाल्ने हो।
स्वतन्त्र उम्मेदवार हो, मेयर हर्क साम्पाङले त्यत्रो विकास धरानमा गरिएको छ, त्यही हेरेर एकचोटि तपाईँले मुख फेर्नु आँट्नु भएको हो?
हजुर हजुर हो त।
ए मम्मी, यसपालि तपाईँको भोट कहाँ रहनेछ?
अब त्यही मुढाले दिनुपर्छ होला नि नानी, सबै लागेकोमा।
अब यहाँ पुरै इलाममा कुरा छ होइन, एक बाजी मुढाले जिताउँ भन्ने खालको कुरा छ, तपाईँको के कुरा छ?
त्यस्तै हो नानी, म पाएको मान्छेले के के त जान्दिनँ, अब त्यस्तै साथीभाइहरूले जसले दिन्छ त्यसले दिनुपर्छ होला।
पहिला भोट चाहिँ कहाँ हाल्नुभएको थियो?
पहिला भोट त अब बुढी मान्छेले कता कता हालियो, कहिले एमाले भन्छ, कहिले के के भन्छ, म त के
यसपालि चाहिँ यो चिन्ह राम्रो हेर्नु, चिन्ह राम्रो
ए
चिन्दिनँ।
हेर्नु त।
तपाईँले मुढामा हेर्दाखेरि यो
मम्मीहरूलाई छिटो पठाइदिएन
ल ल ल नानी,
कसलाई
यसमा चाहिँ हानेर चाहिँ यसपालि इलामवासीलाई जिताउँ भनेर सबैको कुरा छ है त। ल अब दाइले पनि यो बोक्नु भएको छ।
ल ल ल, ठिकै छ।
दाइ नमस्ते, तपाईँको गाउँमा आएको छौँ होइन, केमा भोट हाल्ने हो तपाईँले?
बडालाई अरे किन एकछिन नजाऊ है साइला।
यहाँ मुढामा?
बिना गएर मम्मीहरूलाई पठाइहाल्ने हौ।
ए मुढामा हो, मुढामा हान्ने रहेछ यहाँ यसपालि पनि हामीले बुझ्दैछौँ।
तीमा राखेर
दाइ नमस्ते, हजुरको नाम?
मेरो नाम अमृत बहादुर थेबे।
ए यहाँ तपाईँको गाउँमा आएको छौँ, यो गाउँ भन्नेमा आएको छौँ होइन, अनि यहाँ तपाईँले भोट केमा चाहिँ लाउने विचार गर्दै हुनुहुन्छ यसपालि?
हजुर, यो बाजी मुढा चिन्हमा।
मुढा चिन्हमा।
हजुर,
किन कसरी?
अब किन किन कसरी किन मुढामा हाल्दै हुनुहुन्छ तपाईँले भोट?
अब उहाँ
पहिला त एमाले काङ्ग्रेसले हाल्नुभएको होला भोट।
एमाले कङ्ग्रेसले त अब चाखाएकै हो, हामीले चाखेकै हौँ होइन। अब त्योभन्दा अर्को विकल्प नै थिएन नि त पहिला।
पहिला थिएन।
अहिले विकल्प अहिले खोज्नुपर्ने बाध्यता भएकोले गर्दा विकल्प आइरहँदाखेरि त्यही विकल्पमा चाहिँ हामी जानु खोजेको।
विकल्पमा मुढालाई रोज्दै हुनुहुन्छ यतिखेर।
पहिचान चाहिँ को मुद्दा उठ्छ कि भनेर हो?
पहिचानको मुद्दा त अब उठ्छ कि त होइन, अब पहिचान सम्बन्धी नै उहाँले विचार राखेर उठ्नु भएको हो, त्यो कुरा हामीलाई प्रष्टै थाहा छ।
यहाँ व्यस्त छु यहाँ।
त्यही पहिचानवादी नै हौँ हामी, त्यसैले गर्दा उहाँलाई दिने।
ए दिने।
देखिरहेछस्?
दर्शकबिन, हामी यहाँनिर पक्कै पनि यो गाउँमा आएको छौँ र यो गाउँको के छ माहौल भनेर हामीले बुझ्न सक्छौँ। यहाँ हामीले यो पर रुख रुखमा होइन, यस्तो जङ्गल जङ्गलमा घर घरमा हामीले यो चाहिँ मुढाको चिन्ह चाहिँ यहाँ झुन्डिया अथवा राखेको देखिन्छ। र यसबाजी चाहिँ स्वतन्त्र मेयर स्वतन्त्र हाम्रो डोकेन्द्र सिंह थेगिमलाई चाहिँ भोट लाउँ, सबैको जात जातिको चाहिँ मुद्दा बोक्ने र स्वतन्त्र उम्मेदवारमा उठिसकेपछि उहाँले केही यो इलामवासीलाई चाहिँ केही गर्छ कि भन्ने खालको धेरैले आकलन र विश्वास मानेको छ। एकचोटि हामीले भोट लाएर जिताउँ, एमाले काङ्ग्रेस सबैमा हामीले भोट लगाइसक्यौँ, तर अहिलेसम्म हामीले मुख परिवर्तन भएन भन्ने खालको कुराहरू आएको छ।